सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। आज म तपाईहरुलाई कर्मचारी सञ्चय कोषको कोषकट्टी रकम अझ भनौं कोषकट्टी फाँटबारी इन्ट्री गर्ने तरिका सिकाउने छु। यो अनलाइन तरिकाबाट इन्ट्री गरिसकेपछि तपाईले कर्मचारी सञ्चय कोषमा फाँटबारी पठाउनु पर्दैन। यो भिडियो विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरू, स्थानीय तहमा कार्यरत कर्मचारीहरू साथै अन्य सङ्गठित संस्थाका कर्मचारीहरूको लागि निकै प्रभावकारी बन्नेछ। अब हामी बाँकी कुराहरू भिडियोमा नै प्रवेश गरेर सिकौँ। यदि तपाईहरू चाहिँ यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अब आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण अनि इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू चाहिँ सहजैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। अब त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो ल्यापटप अथवा कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै अहिले मैले यहाँनिर फायरफक्स मोजिला खोलेँ। तपाईहरुले क्रोम ब्राउजर पनि प्रयोग गर्न सक्नुहुनेछ अथवा तपाई यदि मोबाइलबाट गर्न चाहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले मोबाइलमा पनि सोही प्रक्रिया अपनाएर गर्न सक्नुहुनेछ। अब यसरी तपाईले ब्राउजर खोलिसकेपछि तपाईले यहाँनिर उक्त ब्राउजरको सर्च गर्ने ठाउँमा जानुहोस् र सर्च गर्ने ठाउँमा गएर तपाईले EPF भनेर सर्च गर्नुहोस्। EPF यति लेखेर सर्च गरिसकेपछि तपाईकोमा सबैभन्दा अगाडि नै यहाँनिर हेर्नुहोस् www.epf.org.np भनेको यस्तो खालको EPF नेपालको चिन्ह भएको लोगो आउने गर्दछ। तपाईले यहाँनिर क्लिक गर्नुहोस् अथवा तपाईले डाइरेक्ट www.epf.org.np हानेर पनि इन्ट्री हुन सक्नुहुनेछ। अब तपाईले यहाँनिर यो यसरी देखिएको चिन्हमा यहाँनिर क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाई यहाँनिर कर्मचारी सञ्चय कोषको यो वेबसाइटभित्र इन्ट्री गर्नुहुनेछ। अब यसरी इन्ट्री गरिसकेपछि तपाईले यतापट्टि यहाँनिर हेर्नुहोस् लगइन भनेको छ, यो साइडमा लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईकोमा यहाँनिर इन्डिभिजुअल र अफिस भन्ने दुईटा छ। तपाईले अब अफिसमा क्लिक गर्नुपर्ने हुन्छ किनभने हामीले गर्ने काम अफिसको काम हो। सो अफिसमा क्लिक गर्नुहोस्। तपाईले अफिसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले अब लगइन गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईले कर्मचारी सञ्चय कोषको युजर नेम र पासवर्ड हाल्नुहोस् यहाँनिर। त्यस पछाडि यहाँ तल साइन इन भनेको छ, साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि यहाँनिर अब दुईटा अप्सन आउने गर्दछन्, एउटा प्रोभिडेन्ट फन्ड छ र एउटा कन्ट्रिब्युटरी पेन्सन छ। अब तपाईले यहाँनिर प्रोभिडेन्ट फन्ड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईको विद्यालयको नामसहित सम्पूर्ण कुराहरू आउने गर्दछ। अब म तपाईलाई सिकाउँछु कोषकट्टी फाँटबारी इन्ट्री गर्ने तरिका। अब फाँटबारी इन्ट्री गर्नको लागि तपाईले तीनवटा तरिका प्रयोग गरेर चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ। एउटा छ वेब अपलोड, अर्को वेब इन्ट्री र अर्को वेब रियुज रहेको छ। यतिमध्ये मलाई सबैभन्दा सजिलो लाग्ने र मैले पहिलेदेखि नै प्रयोग गर्दै आएको भनेको वेब इन्ट्री रहेको छ। तर तपाईले यी तीनवटा मध्ये कुनै पनि एउटाको प्रयोग गरेर इन्ट्री गर्न सक्नुहुनेछ। जुनसुकैको प्रयोग गरे पनि कुरा एउटै नै हो। सो तपाईले कुनै पनि एउटा उपयुक्तको छनौट गर्न सक्नुहुनेछ। म तपाईलाई आज वेब इन्ट्रीकै बारेमा विस्तृत रूपमा म आफैले भरेर देखाउने छु भने वेब अपलोड र वेब रियुजको बारेमा पनि थोरै जानकारी दिनेछु। र सुरुमा म तपाईलाई वेब अपलोडको बारेमा थोरै जानकारी दिनेछु। यदि तपाई वेब अपलोडको प्रयोग गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईसँग पहिलो कुरा एक्सेलको राम्रो ज्ञान हुनुपर्छ। साथसाथै तपाईको विद्यालयमा धेरैजना कर्मचारी हुनुहुन्छ भने यो तरिकाको प्रयोग गर्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँनिर कन्ट्रिब्युसन टाइपको यतापट्टि देख्न सक्नुहुनेछ। यहाँनिर कन्ट्रिब्युसनमा क्लिक गरेर कन्ट्रिब्युसनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर मन्थ भनेको छ, यो मन्थको यतापट्टि यहाँनिर क्लिक गरेर कुन सालको त्यो साल चुज गर्नुहोस्। त्यस पछाडि यहाँनिर कुन महिना त्यो महिना चुज गरेर तपाईँले यतापट्टि पनि टु भनेको ठाउँको यतापट्टि पनि त्यो डेट र त्यो महिना राखेर चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। जस्तै कुन महिनादेखि कुन महिनासम्मको चाहिँ तपाईँले भर्न चाहनुभएको त्यो कुरा यहाँनिर राख्न सक्नुहुनेछ। साथसाथै तपाईँले यहाँनिर कति एमाउन्ट हो त्यो एमाउन्ट लेख्न सक्नुहुनेछ। साथसाथै यहाँनिर तपाईँले अब यहाँ ब्राउज एक्सेल फाइल भनेको छ, तपाईँले सम्पूर्ण कर्मचारीको डाटा यहाँनिर राखेर चाहिँ उक्त एक्सेल फाइललाई चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। सो मैले अगाडि नै भनेको छु, यदि तपाईसँग एक्सेल सम्बन्धीको ज्ञान छ भने अथवा तपाईँको कार्यालयमा धेरैजना कर्मचारी हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एक्सेल फाइलमा सम्पूर्ण डाटाहरू राखेर चाहिँ उक्त फाइललाई यहाँनिर अपलोड गरेर चाहिँ यहाँनिर सबमिट भनेको छ, सबमिटमा क्लिक गर्नुभयो भने यसबाट भर्न सक्नुहुनेछ। र त्यस पछाडि रहेको छ यहाँनिर वेब इन्ट्री। वेब इन्ट्रीको बारेमा चाहिँ म तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु र आफैले पनि भर्नेछु। तर त्योभन्दा पहिले म तपाईँलाई वेब रियुजबाट भर्न चाहनुहुनेहरूको लागि पनि थोरै जानकारी दिनेछु।
यदि तपाईँ वेब रियुजबाट भर्न चाहनु भएको छ भने पनि यहाँनिर तपाईँले सोही अनुसार नै कन्ट्रिब्युसन टाइप र यहाँनिर सम्पूर्ण कुराहरू यहाँनिर महिनाहरू चुज गरेर त्यही अनुसार भर्न सक्नुहुनेछ। र अब हामी सिकौँ वेब इन्ट्रीमा कसरी इन्ट्री गर्ने त। अब यहाँनिर तपाईँले वेब इन्ट्री मार्फत इन्ट्री गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा वेब इन्ट्रीमा क्लिक गर्नुहोस्। वेब इन्ट्रीमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको कार्यालयको सम्पूर्ण नामहरू माथि देखाउँछ। त्यस पछाडि यहाँनिर कन्ट्रिब्युसन टाइप छ, कन्ट्रिब्युसन टाइपको यतापट्टि क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले कन्ट्रिब्युसनमा क्लिक गर्नुहोस्। कन्ट्रिब्युसनमा क्लिक गरिसकेपछि मन्थमा फ्रम भन्ने छ, अर्थात् तपाईँले कुन सालको कुन महिनादेखिको इन्ट्री गर्न चाहनु भएको छ त्यो यहाँनिर तपाईँले चुज गर्नुहोस्। जस्तै मैले यहाँनिर 2081 साल चुज गर्छु। त्यस पछाडि महिनामा मैले यहाँनिर कार्तिक महिना चुज गर्छु। त्यस पछाडि यतापट्टि 2 भनेको ठाउँमा 2081 आफै आएको छ। त्यस पछाडि यहाँनिर महिनामा अब मैले पुस महिना चुज गर्छु। यो बुझ्नुहोस् कि कार्तिकको, मङ्सिरको र पुस महिनाको अहिले म यहाँनिर इन्ट्री गरिराखेको छु। तपाईँले पनि कुन महिनाको इन्ट्री गर्न चाहनु भएको छ उक्त महिना यहाँनिर चुज गर्नुहोस्। यसरी तपाईँले महिना राखिसकेपछि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ। अब यतापट्टि म थोरै तपाईँलाई जुम गरेर देखाइदिनेछु। एस नम्बर पिएफ भनेको छ, त्यसै गरी यतापट्टि नेम भनेको छ, त्यसै गरी टोटल फन्ड डिडक्टेड भनेको छ। अब तपाईँले यहाँनिर एस नम्बर पिएफ भनेको ठाउँदेखि तलतिर एक नम्बरमा देख्न सक्नुहुनेछ पिएफ नम्बर। यो पिएफ नम्बरमा क्लिक गरेर तपाईँले अब कुन कर्मचारीको भर्न चाहनु भएको छ उक्त कर्मचारीको पिएफ नम्बर हान्नुहोस्। अब तपाईँले यहाँनिर पिएफ नम्बर हानिसकेपछि तपाईँले यहाँनिर कम्प्युटरमा इन्टरमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँले यहाँनिर ओके गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँको यहाँनिर नेम भनेको ठाउँमा उक्त कर्मचारीको नाम अटोमेटिक देखाउने गर्दछ। तपाईँले यहाँनिर के ध्यान दिनुहोस् भने उक्त पिएफ नम्बर हान्दाखेरि यदि अर्को कर्मचारीको नाम आयो भने त्यस्तो अवस्थामा तपाईँले उक्त पिएफ नम्बर मिलाउनु भएन, अर्थात् उक्त कर्मचारीको पिएफ नम्बर मिलेन। सो तपाईँले पिएफ नम्बर कन्फर्म गरेर र नाम कन्फर्म गरेर यहाँनिर क्लिक गर्नुहोस्। मैले फेरि पनि भन्दैछु, तपाईँले पिएफ नम्बर जुन हान्नुभयो त्यही कर्मचारीको नाम यहाँनिर देखाउने गर्दछ। अब यसरी यहाँनिर नाम देखाइसकेपछि यतापट्टि टोटल फन्ड डिडक्टेड भनेको छ, यहाँनिर एमाउन्ट भनेको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले अब एमाउन्ट हानिसकेपछि फेरि तपाईँले इन्टरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले फेरि अर्को कर्मचारीको पनि यसै गरी भर्नुहोस्, जसको लागि तपाईँले एड न्यू रेकर्ड भनेको छ यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि फेरि यहाँनिर पिएफ नम्बर हान्नुहोस्, त्यसै गरी यहाँनिर नाम आउनेछ, त्यसै गरी यहाँनिर एमाउन्ट हान्नुहोस्। यसरी तपाईँले आफ्नो कार्यालयमा भएका सम्पूर्ण कर्मचारीहरूको विवरण यहाँनिर भर्नुहोस्। जस्तै मैले अहिले एकजना मात्रै कर्मचारी भएको कारणले गर्दाखेरि यो तल्लो विवरण हटाउँदैछु। अब यसरी तपाईँले यहाँनिर विवरण भरिसकेपछि अब यहाँनिर तलतिर देख्न सक्नुहुनेछ सबमिटको अप्सन। सो सम्पूर्ण कर्मचारीहरूको यसरी भरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँकोमा यहाँनिर are you sure भनेर आउँछ, यहाँनिर ओके गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा डाटा सेभ सक्सेसफुल्ली भन्दै यहाँनिर रिसिप्ट नम्बर आउने गर्दछ। यो रिसिप्ट नम्बर तपाईँले याद गर्नुहोस्। अब यति गरिसकेपछि हाम्रो पहिलो स्टेपको काम सकिएको छ। अब यहाँनिर दोस्रो स्टेपको काम भनेको तपाईँले यहाँनिर तल देख्न सक्नुहुनेछ ब्याङ्क ट्रान्जेक्सन इन्ट्री। तपाईँले यहाँनिर वेब इन्ट्री गरिसकेपछि यो ब्याङ्क ट्रान्जेक्सन इन्ट्री भनेको ठाउँमा अब क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर सम्पूर्ण ब्याङ्कको इन्फर्मेसन भर्नुपर्नेछ। र तपाईँले अर्को कुरा ध्यान दिनुहोस्, यदि तपाईँले अघि वेब अपलोड अथवा वेब रियुज अथवा वेब इन्ट्री यी तिनवटा मध्ये कुनै पनि अन्य जुनसुकैको प्रयोग गर्नुभएको थियो भने पनि अब तपाईँले ब्याङ्क इन्फर्मेसन भने भर्नु नै पर्नेछ। सो अब तपाईँलाई म सिकाउने छु ब्याङ्क इन्फर्मेसन भर्ने तरिका। ब्याङ्क इन्फर्मेसन भर्नको लागि सबैभन्दा सुरुमा यहाँनिर हेर्नुहोस् कन्ट्रिब्युसन टाइप भनेको छ। कन्ट्रिब्युसन टाइपमा तपाईँले कन्ट्रिब्युसनमा क्लिक गरेर कन्ट्रिब्युसनमै क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर रिसिप्ट नम्बर भनेको छ। रिसिप्ट नम्बर भनेको ठाउँमा यतापट्टि क्लिक गर्नुहोस् र अघि मैले जुन नम्बर याद गर्नुहोस् है भनेको थिएँ उक्त रिसिप्ट नम्बर यहाँनिर हेर्नुहोस् र अहिलेको नम्बरलाई क्लिक गर्नुहोस्। प्रायःजसो तपाईँले भर्खरै भरेको रिसिप्ट नम्बर सबैभन्दा माथि आउने गर्दछ। सो तपाईँले उक्त नम्बरमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले रिसिप्ट नम्बर हालिसकेपछि तलतिर डिपोजिट एमाउन्ट भनेको ठाउँमा आरएस सहित यतापट्टि साइडमा पैसा पनि देखाउनेछ। अब यस पछाडि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ ब्याङ्क डिपोजिट डेट भनेको छ। तपाईँले कुन डेटमा ब्याङ्कमा पैसा डिपोजिट गर्नुभएको थियो अर्थात् भौचर काट्नु भएको थियो र डिपोजिट भएको थियो उक्त मिति यहाँनिर हाल्नुहोस्। यो मिति चाहिँ तपाईँले आफ्नो ब्याङ्क भौचरमा पनि हेर्न सक्नुहुनेछ। यहाँनिर डेट भर्दाखेरि चाहिँ तपाईँले यतापट्टिको साइडमा क्लिक गर्नुहोस् र 2081 छान्नुहोस्।
त्यस पछाडि तपाईले यतापट्टि क्लिक गरेर महिना छान्नुहोस्। त्यस पछाडि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ पात्रो जसरी नै यहाँनिर सम्पूर्ण मितिहरू आएका छन्। कुन मिति हो उक्त मितिको दिन छान्नुहोस्, तपाईले दिनलाई क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर मेरो सम्पूर्ण डेटहरू आइसकेको छ र तपाईको नि यसै गरी यहाँनिर मिति, महिना र यहाँनिर गते आउने गर्दछ। अब तपाईले यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ एमाउन्ट डिपोजिट ब्याङ्क भनेको छ। तपाईले कुन ब्याङ्कमा डिपोजिट गर्नुभएको हो उक्त ब्याङ्क यहाँनिर चुज गर्नुहोस्, जसको लागि तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ तपाईलाई सम्पूर्ण ब्याङ्कहरूको नाम देखाइने गर्दछ र तपाईले भौचर भर्नुभएको ब्याङ्क यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि ब्याङ्क ब्रान्च भनेको छ, ब्याङ्क ब्रान्चमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईकोमा आफूले भरेको ब्रान्चको नाम नहुन सक्छ, यदि छैन भने जुन छ एउटा यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर ब्याङ्क ट्रान्जेक्सन आइडी भनेको छ। अब उक्त ट्रान्जेक्सन आइडी चाहिँ तपाईले आफ्नो भौचरमा त्यहाँनिर लेखिदिएको हुन्छ, जस्तै टिएक्स भनेर नम्बरहरू पनि राखिदिएको हुन्छ अथवा ट्रान्जेक्सन आइडी भनेरै पनि लेखिदिएको हुन्छ, अथवा तपाईलाई विभिन्न सङ्केतहरू गरेर चाहिँ त्यहाँनिर ट्रान्जेक्सन नम्बर राखिदिएको हुन्छ, अथवा तपाईले भौचर भर्ने बेलामा वा ब्याङ्कसँग सम्पर्क गरेर पनि कुन हो ट्रान्जेक्सन आइडी भन्नुभयो भने पनि त्यहाँनिरबाट बताइदिनु हुनेछ सम्बन्धित ब्याङ्कले। सो तपाईले अब उक्त ट्रान्जेक्सन आइडीलाई चाहिँ यहाँनिर इन्ट्री गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँदेखि तल देख्न सक्नुहुनेछ सबमिट भनेको छ, सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईकोमा यहाँनिर अटोमेटिक पिडिएफ पनि आउने गर्दछ। यो पिडिएफमा तपाईले भर्नुभएको सम्पूर्ण विवरणहरू राखिएको हुन्छ, अथवा यदि तपाईकोमा यसरी पिडिएफ आएन भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ रिजेनेरेट अपलोड स्लिप भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर कन्ट्रिब्युसन टाइप देख्न सक्नुहुनेछ र कन्ट्रिब्युसन टाइपमा अहिले जसरी यहाँ कन्ट्रिब्युसनमा क्लिक गर्नुहोस् र यहाँनिर मन्थ भनेको छ, मन्थमा चाहिँ देख्न सक्नुहुनेछ कुन महिनादेखि कुन महिनाको भन्ने कुरा यहाँ सम्पूर्ण डिटेल राखिदिएको छ। सो तपाईले यहाँनिर फर्स्ट केमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर जेनेरेटमा क्लिक गर्नुहोस्। अब जेनेरेटमा क्लिक गरिसकेपछि तपाईकोमा यहाँनिर यस्तो खालको पिडिएफ आउने गर्दछ र तपाईले यसलाई यहाँनिर सेभ गरेर अफिसको प्रयोजनको लागि राख्न सक्नुहुनेछ। यति गरिसकेपछि हाम्रो कोषकट्टी फाँटबारी इन्ट्री गर्ने काम सम्पन्न भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा सबैजनालाई धन्यवाद। भिडियोलाई सबैजनाले एक लाइक पनि गरिदिनुहोस् अनि तपाईहरुले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। साथै अब आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईहरुले अन्य शिक्षक सम्बन्धीका तथा विभिन्न यस्तै कर्मचारीहरूको लागि काम लाग्ने भिडियोहरू प्राप्त गर्नको लागि अथवा हेर्नको लागि यस युट्युब च्यानलको भिडियोको लिस्टमा गएर अथवा प्लेलिस्टमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।